नमस्कार दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। काभ्रेको कोशीपार स्थित भुम्लु गाउँपालिका 1 सापिङमा अविरल वर्षाका कारण महत बस्ती जोखिममा परेको छ। आइतबार परेको वर्षाले बस्ती नजिकै पहिरो जाँदा जमिन ढाँचा फाटेर बस्ती जोखिममा परेको हो भने विद्यालय भवन पहिरोले पुरिएको छ। भुम्लु गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर भुजेलले वर्षाका कारण वडा नम्बर 1 को सिपिङ स्थित महत बस्तीको करिब 12-14 घरधुरी जोखिममा परेको जानकारी दिएका छन्। बस्ती नजिकै पहिरो गएका कारण त्यसको असरले नजिकैका घर तथा शौचालय भएको ठाउँमा नै ढाँचा फाट्दै गएकोले जोखिममा परेको छ। उनले भने, यस्तो अवस्थामा यहाँका बासिन्दा घरमा बस्न सक्ने अवस्था छैन। बस्ती अन्यत्र सार्न आवश्यक देखिएकोले विकल्प खोज्नुपर्ने अवस्था सिर्जना भएको उनले जानकारी दिएका छन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। अछाममा पहिरोले पुरिएका 3 जनाको मृत्यु। अछामको तुर्माखादमा पहिरोले घर पुरिँदा बेपत्ता भएका 3 जनाको मृत्यु भएको छ। गैराती अछामको तुर्माखाद गाउँपालिका 2 भुम्लुका अमर विष्टको घर पहिरोले पुरिएको थियो। पहिरोले घर पुरिँदा 3 जना बेपत्ता भएका थिए भने 1 जना घाइते भएका थिए। आज बिहान पहिरो पन्छ्याउँदा 3 जना मृत अवस्थामा भेटिएको वडाध्यक्ष नरबहादुर साईले बताएका छन्। उनका अनुसार 45 वर्षीय हरिकला विष्ट, 25 वर्षीय वीरेन्द्र विष्ट र 15 वर्षीय संविधान विष्टको शव भेटिएको हो। तिनैजना एकै परिवारका सदस्य हुन्। पहिरोमा घाइते भएका एकजनाको भने राति नै स्थानीय बासिन्दाले उद्धार गरेका थिए। उनको स्थानीय प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। गैराती 1 बजे पहिरो गएको वडाध्यक्ष साईले बताएका छन्। राति नै उद्धारमा जुटेको भए पनि पहिरो पन्छ्याउन नसकिएको उनको भनाइरहेको छ। उनीहरूले राति नै प्रहरीलाई खबर गरेका थिए, तर दुर्गम भएकोले प्रहरी टोली आज बिहानसम्म पनि घटनास्थल पुग्न सकेको छैन। राति नै प्रहरी टोली पठाएको अछामका प्रमुख जिल्ला अधिकारी विश्वराज मरासनीले बताएका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। महत बस्ती पहिरोको जोखिममा। स्यालगाउँका 5 घर पहिरोको उच्च जोखिममा। आठ बिस्कुट नगरपालिका 8मा गैराती पहिरो झरेपछि 5 घर उच्च जोखिममा परेका छन्। गैराती परेको भारी वर्षाका कारण गएको पहिरोले स्यालगाउँका बस्ती जोखिममा परेको आठ बिस्कुट नगरपालिका 8का वडाध्यक्ष खगेन्द्र विकले जानकारी दिए। आठ बिस्कुट नगरपालिका 8 स्याल स्थित नाउला पानीबाट पहिरो झरेको हो। प्रहरीका अनुसार स्थानीय हरिबहादुर बुढा र भीमबहादुर बुढाको आँगन पहिरो आइपुगेको छ। त्यसैगरी आठ बिस्कुट 7मा रहेको गारा सिमतारा बस्ती पहिरोको उच्च जोखिममा परेको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पहिरोले नीलकण्ठ नगरपालिकाका 39 घर जोखिममा। पहिरोमा परी एकजनाको मृत्यु। ठाउँ ठाउँमा पहिरो जाँदा सडक अवरुद्ध हुनका साथै 1 करोड भन्दा बढीको क्षति। गत रातिदेखिको वर्षाको कारण धादिङका विभिन्न ठाउँमा पहिरो गएको छ। नीलकण्ठ नगरपालिका वडा नम्बर 3 र 4 मा मात्रै 39 घर पहिरोको जोखिममा रहेको जिल्ला प्रहरी कार्यालय धादिङले जानकारी दिएको छ। पहिरोमा परी नीलकण्ठ नगरपालिका वडा नम्बर 4 बेसारेमा 24 वर्षीय शर्मिला राणा मगरको मृत्यु भएको छ। बाढी पहिरोले जिल्लाको विभिन्न ठाउँमा क्षति पुर्याएको छ। बाढीले नीलकण्ठ नगरपालिका 4 की भगवती नौपानेले पालेका 7वटा बङ्गुर बगाएको छ। त्यस्तै धादिङ बेसी स्थित अरुण खोलामा बाढी आउँदा खोला मिचेर बनाइएका अधिकांश भौतिक संरचनामा क्षति पुगेको छ। खोला किनाराका घरहरू जोखिममा परेका छन् भने खेत टहरा अन्य सामानहरू पनि बाढीले बगाएको छ। नीलकण्ठ 4 स्थित अरुण खोलामा किनाराको टङ्केश्वर इन्टरप्राइजेसको जस्तापाता डरम रड बगाउँदा 1 करोड 19 लाख नोक्सान भएको बताइएको छ। बाढीले नीलकण्ठ 3 सिरान बजारमा कृष्ण श्रेष्ठले सञ्चालन गर्दै आइरहेको भगवती फर्निचर उद्योग पनि बगाएको छ। पहिरोले विद्युतका 4वटा पोलहरू समेत बगाएको छ। 12वटा पोल उच्च जोखिममा रहेका छन्। पोल बगाउँदा जिल्लाको त्रिपुरा सुन्दरी, नेत्रावती, डबजोङ, गंगा जमुना गाउँपालिकामा विद्युत सेवा अवरुद्ध भएको छ। बजारको खानेपानीको पाइप बगाएको छ भने बेरिङ तान्ने 100 भन्दा बढी मेसिन बगाएको जिल्ला प्रशासन कार्यालय धादिङले जानकारी दिएको छ। बाढी पहिरोले अरुण खोलाका 2वटा मोटरेबल पुल जोखिममा छन् भने बिमिरे जाने झुलुङ्गे पुल पनि बगाएको छ। पहिरोले जिल्लाको ग्रामीण क्षेत्रलाई जोड्ने सडक अवरुद्ध भएको छ। यस क्रममा 4वटा मोटरसाइकल बगाएको छ। सिँचाइ कुलो अवरुद्ध भएको छ भने 400 रोपनी खेत पनि बगाएको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पहिरोमा परी कालीकोट र डडेलधुरामा 2 जनाको मृत्यु, 2 जना घाइते। लगातारको वर्षाका कारण आएको पहिरोमा परी 2 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। गृह मन्त्रालयका अनुसार बाढी र पहिरोका कारण कालीकोट र डडेलधुरामा एक एक जनाको मृत्यु भएको छ भने एक एक जना घाइते भएका छन्। अविरल वर्षाका कारण कालीकोटको महाबई गाउँपालिका 7 राम्रीका विष्णुलाल अधिकारीको घर भत्किँदा उनकी 18 वर्षीय छोरी स्मृति अधिकारीको मृत्यु भएको छ। अधिकारीकी 15 वर्षीय छोरी एनुसा अधिकारी घाइते भएकी छन्। एनुसालाई घरले पुरेको अवस्थामा उद्धार गरिएको थियो। उनको अवस्था सामान्य रहेको गृह मन्त्रालयले जनाएको छ। यस्तै डडेलधुराको गन्यापधुरा गाउँपालिका 1 भत्का डाँडा विष्णु अवस्थीको कच्ची घरमाथि पहिरो खस्दा उनको मृत्यु भएको छ। घरमाथि पहिरो खस्दा 32 वर्षीय अवस्थी र उनकी 6 वर्षीय छोरी सरिता घाइते भएकी थिइन्। च्यापिएको अवस्थामै दुवैजनालाई उद्धार गरी उपचारका लागि डडेलधुरा अस्पताल लगिएको भए पनि विष्णु अवस्थीलाई चिकित्सकले मृत घोषणा गरेका थिए। सरिताको भने सोही अस्पताल उपचार भइरहेको गृह मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बाढीले टिकापुरमा हुलाकी सडकलाई बगर बनायो, सर्वसाधारणलाई शास्ति। कैलालीको टिकापुर नगरपालिका 8मा बाढीले हुलाकी सडक कटान गरेर बगरमा परिणत गरेपछि सर्वसाधारणले आवजावतमा शास्ति भएको छ। कार्तिक 1 गते राति अविरल वर्षासँगै कर्णाली नदीको बाढी उर्लिएर आउँदा बर्दियाको राजपुर जोड्ने हुलाकी सडक बगरसँगै रहेको छ। वडा नम्बर 8 को शास्ति र बनगाउँलाई वरिपरि बनाइदिएको छ। कालोपत्रे गरिएको शास्ति खण्डको हुलाकी सडक बगरमा परिणत भएपछि करिब 300 मिटर खण्ड पूर्ण रूपले क्षतिग्रस्त भएको छ भने 150 मिटर जतिमा आधा सडक नदीले कटान गरिदिएको छ। बनगाउँकी स्थानीय सीता टमट्टाले बाढीले हुलाकी सडक भत्काउँदा एउटै रहेको वडा वरिपरि बासिन्दा आवजावतमा समस्या भइरहेको सुनाएकी छन्। छोराछोरी स्कुल पढ्नेदेखि किनमेलका लागि पनि हामी सत्ती बजार नै जानुपर्छ, टमट्टाले अनलाइन खबरसँग भनिन्। पक्की सडक हुँदा सहज थियो। एकाएक आएको बाढीले सडकलाई नै नदीको जस्तै दुई भाग बनाइदिएपछि हामी निकै समस्यामा भइरहेको छ। अर्का स्थानीय प्रदीप चौधरीको भनाइमा प्राय स्थानीयले काम विशेष साँझ बिहान बनगाउँदेखि शास्ति बजार आवजावत गरिरहनु पर्ने हुन्छ। नदीले सडक बगाएपछि दैनिक कटान समेत मुस्किल हुन थालेको उनी बताउँछन्। कर्णाली नदीको प्राकृतिक बहाव थुनिँदा यस वर्ष हामीले ठूलो क्षति बेहोर्नु पर्यो। स्थानीय कृष्ण गोपाल चौधरी भन्छन्, करिब 30 वर्ष अघि कर्णाली सामुदायिक वनको माथितिर पर्ने साईपुर क्षेत्रमा स्थानीयको पहलमा बाँधिएको बाँध फुट्दा क्षति भएको हो। नदीको प्राकृतिक बहाव थुन्ने काम हामीबाट भयो। चौधरीको बुझाइमा रानी जमरा कुलरिया सिँचाइ आयोजनाले नहर निर्माण गरिरहेको ढिलाइका कारण बाँध फुट्ने समस्या सिर्जना भएको हुन सक्छ, किनकि रानी जमरा सिँचाइ आयोजनाले कर्णाली नदीलाई कहिले कुनै ठाउँ त कहिले कुनै ठाउँमा थुन्ने गरेकोले पनि केही वर्ष शास्तिमा नदी पस्न थालेको छ, चौधरीले भने। तर टिकापुर नगरपालिका 8 का वडाध्यक्ष दीर्घबहादुर ठगुल्लाले भने वर्षैदेखि रानी कुलाको पानी उक्त क्षेत्रमा भएर बगेको बताएका छन्। पानी बनगाउँ हुँदै कर्णाली नदीमा मिसिने गरेकोमा यस वर्ष कुलाले नदीको पानी थेग्न नसक्दा र साईपुरमा बाँध फुटेकाले बढी हुलाकी सडक हुँदै बास्ती पसेर ठूलो क्षति गरेको ठगुल्लाले बताएका छन्। हाल बगरमा परिणत गरिदिएको हुलाकी सडकको शास्ति खण्डमा अस्थायी सडक बनाएर आगमन सुचारू गरिएको उनले जानकारी दिएका छन्। हुलाकी सडक कटान गरेर बस्तीमा पसेको बाढीले टिकापुरका सयौं बिघा क्षेत्रफलमा लगाएको धानबाली समेत नष्ट गरेको छ भने कैयौं घर डुबानमा परेका छन्। हुलाकी सडक आयोजना कार्यालय नेपालगञ्जले कैलालीको टिकापुर र बर्दियाको राजपुर जोड्ने सस्ती खण्डमा भएको क्षतिको अन्तिम विवरण सङ्कलन भइरहेको जनाएको छ। हुलाकी सडक आयोजना कार्यालयका प्रमुख गगल भण्डारीले बाढीले टिकापुर नगरपालिका 8मा करिब 260 मिटर कालोपत्रे सडक पूर्ण रूपमा बगाएको तथा 150 मिटर क्षेत्रमा आधा कटान गरेको बताएका छन्। उनले अहिले त्यसको लागत अनुमान सङ्कलन गर्ने कार्य भइरहेको पूर्ण विवरण प्राप्त हुन केही समय लाग्ने जनाएका छन्। क्षतिको पूर्ण विवरण र लागत अनुमान तयार पारेर पुनर्निर्माणका लागि सडक विभागमा पठाइने जानकारी दिएका छन्। दर्शकवृन्दसँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।